नमस्ते सबैजनालाई। बस चाहिँ आयो 25 वर्षमा बितेको मेन टावर चाहिँ बाँकी पनि छ हाम्रो भिडियो न्युयोर्कको। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my AR Tamang blog. आज चाहिँ म जाग्रिब छोडेर सिटी रियाका आएको छु मेरो कान्छीलाई भेट्नलाई। हो कान्छी है।
हेलो,
अनि आज हामी चाहिँ कहाँ जान्छौँ?
हामी हेरौँ न।
हामी चाहिँ यो क्रासिका भन्ने ठाउँमा आएको छौँ रियाकाबाट।
अब चाहिँ पहिला हाम्रो यो त्यो वार परेको ठाउँमा चाहिँ हेर्न जाँदैछौँ।
त्यो ठाउँको नाम चाहिँ हेलिन हो अरे है। अब कान्छीले घुमाउन लाँदैछ होइन, के कस्तो छ बाटोमा। यो चाहिँ हाम्रो कान्छी बस्ने गाउँ भनौँ है, यो हाम्रो कान्छी बस्ने गाउँ।
गाउँै हो नि, सिटीमा त कहाँ बस्ने हो र।
सिटी चाहिँ रियाका हो। यहाँबाट छेउमा छेउमा भनेको पनि कति आधा घन्टा लाग्छ, लगभग आधा घन्टा लाग्छ होला।
आधा घन्टा,
अब यहाँबाट पनि अझै 10-15 मिनट लाग्छ होला हामीलाई वहाँ जान है, बस चढेर 13 मिनट जति लाग्छ।
13 मिनट लाग्छ।
यहाँबाट लोकल बस चढेर जान्छौँ है। के कस्तो हुन्छ अपडेट गर्दै गर्छु, हेर्दै गर्नु होला। हामी दुईजना चाहिँ बसको वेटिङमा बसिरहेछौँ। बस कति बजी आउँछ?
बस अब 5मा 1:05।
1:05मा आउँछ। यसरी लोकेसन हेर्दैछ बसको चाहिँ,
हामी चाहिँ यहाँबाट यहाँ पुगेर यहाँबाट अनि हाम्रो गन्तव्य लाग्ने हो, यो स्टेसन हो।
त्यहाँबाट लाग्छ है। क्रासिचा होइन, ऊ त्यो डाँडा हो जाने चाहिँ, हामी जाने चाहिँ यो डाँडा हो।
क्रासिचा
यस बस्न चाहिँ हरियाली रमाइलो छ यता। Let's see अब कति टाइममा बस आउँछ। अब टाइम त कहिले फिक्स हुँदैन यहाँको पनि यिनीहरूको पनि। ऊ आउँदैछ हाम्रो बस, होइन रहेछ यार, कार पो रहेछ अर्काको। फाइनली 26 नम्बरको बस चाहिँ आयो। पैसा झिक्दैछ केटीले। कान्छी चाहिँ उहाँ काट्दैछ, टिकट काट्दैछ। हामी चाहिँ हेर्न आइसक्यो होइन। हामी जाने चाहिँ ऊ त्यो डाँडा हो।
के बस स्टपबाट
बसले हामीलाई छोडेर भर्खरै छोडेर गयो।
त्यो पार्कबाट त्यताबाट जाने नि त। आउनु,
यहाँ फोन गर्दैछ कान्छीलाई। हामी जाने त्यो डाँडा हो, ऊ त्यो डाँडा यतैतिर जान्छौँ हामी।
त्यतैबाट यताबाट जाने तर बाटो चाहिँ
अहिले चाहिँ हामी यता सोल्टीकोतिर जाँदैछौँ। ल यो चाहिँ कस्तो दामी देख्दो रहेछ यार।
ल अङ्कल त्यो ह्यान्डसम देखेको अङ्कललाई
हाम्रो सोल्टी पर्खेर बसिरहनु भयो हामीलाई। घुमाउन सोल्टी यहीँ हो।
पहिला यताबाट जान्छ उताबाट जान्छ।
उताबाट यसो जाने कि सिधा त्यहाँ
ए
सेल्टी के छ?
त्यसमा चाल।
हाम्रो सोल्टीहरू बस्ने ठाउँ चाहिँ त्यहाँ।
त्यसपछि यो हेर्ने हामीले यो घर त्यहीँ छ, यो पनि हो एउटै
ए यो पनि छ, यो चाहिँ मैले गएको छुइनँ कि।
वल्लो पल्लो हो क्या।
पुग्न अब धेरै छैन।
यहाँबाट 900 मिटर।
अब भ्लग सुरु गरौँ।
हाम्रो गाइड चाहिँ उहाँ आजको है,
मै हो
अनि
स्पेसली
यहाँको चल्दो बल्दो
उहाँलाई चाहिँ।
तपाईँको शुभ नाम भनिदिनु पऱ्यो नि पहिला, चल्दो बल्दो।
अहिले सरले अलिक टोपी सोपी लाउनु पर्ने हल्का।
टोपी त भएको छैन।
आजको हाम्रो चाहिँ स्पेसल घुमाउने मान्छे यहाँ बुद्ध सर हुनुहुन्छ होइन, हेर्दिनको चल्लो बल्लो।
यहाँले चलबल दिने चाहिँ
अनि उहाँहरूको हाम्रो उहाँ धनको पनि धनी मनको पनि धनी मिस्टर विष्णु विष्ट, मगरको भान्जो होइन, गाउँको छोरो मगरको भान्जो हो।
मिस्टर यिनै हेर्नु, यिनै
मरद छ त हिँडाइ त फेरि।
देखिन्छ।
कहाँबाट? उहाँ माथिबाट हो?
हामी त्यहाँ पुग्ने हो, फुजिना जाने
अँ
इतिहासको बारेमा पनि भन्नुपर्ने,
फेरि।
त्यसो फुजीमा जाने हो।
अब यो भनेको हिटलरको पालोमा चाहिँ के के भयो भने हिस्ट्री सबै यहाँ छ।
फोटो हान्नु न एउटा मेरो यहाँ।
हिटलरले कब्जा गर्न लाग्यो भने चाहिँ तोपहरू के के भन्छन् त्यस्तोहरू चाहिँ यो
लडाइँ गरेर बचाएको।
हाम्रो चाहिँ क्रोएसियामा होइन, यो हेर्लिन भन्ने ठाउँको चाहिँ उहाँ चाहिँ एकदम सबै
त्यसको हिस्ट्री
विशेषज्ञ।
विशेषज्ञ के, सबै जाँच गरेर जस्तै साथीभाइ आउँदाखेरि घुमाउने मान्छे चाहिँ उहाँ चाहिँ एकदम।
त्यसो हो। म चाहिँ यहाँ त्यतातिर चाहिँ यस्तो छ। यता यसो चाहिँ अब जङ्गलको जनावरहरू छ यता पट्टि
जस्तो जङ्गल भए पनि विकास चाहिँ राम्रो छ। हरेक खोल्सा खाल्सीमा सुरङ। 25 वर्ष आएछ ऊ के 25 वर्ष लेखेको, 45 25 हो कि 25 वर्षमा बित्नु भएको रहेछ।
1920मा जन्मेर 1945, 25 वर्षमा बितेको। ए एउटा चाहिँ रहेछ। ल यो एरिया चाहिँ अलिकति डर मर्दै रहेछ होइन। यहाँ चाहिँ के के पाइन्छ अरे?
एकपल्ट बाइक हिँड्ने ठाउँ हो यो।
यहाँ बँदेलहरू हुन्छ। अनि के भन्छ त्यो मृग त्यस्तो चाहिँ खरायोहरू भएको छ यहाँतिर चाहिँ।
मृगहरू
खरायोहरू प्रायः पाइन्छ होइन।
पाइन्छ बँदेल।
माछा मार्ने सिस्टम
ए ऊ बदलको भाइ, यहाँ बदलको भाइ।
यो यहाँको जङ्गली कुकुर हो।
मान्छे रहेछ, मान्छे रहेछ।
यहाँ माथि चाहिँ पोखरी,
यहाँ छ माछा।
यहाँ माछा
त्यहाँ छ नि, नबढ्ने त्यति सोकिङ वाले माछा कि।
पालेको माछा
ल
खास एक्वेरियममा राख्ने माछा हो, तर यहाँ चाहिँ
त्यसको चाहिँ यहाँ
ए हो,
होइन, खानामा प्रयोग गर्थ्यो होला नि।
हिस्ट्री
यो चाहिँ माछाको बारेमा के हो, पोखरीको बारेमा, माछाको बारेमा भने पोखरीको
यो ओल्ड टाउन रहेछ कि
पानी
बारेमा चाहिँ
पोखरी
पानी के जरुवा के यो पानी चाहिँ
त्यो पहिले यहाँको राजाहरूले चाहिँ नुहाउने ठाउँ भन्ने चाहिँ त्यो कुराहरू गरिरहेको थियो, त्यस्तो हो अरे यो चाहिँ।
ए
पानी पिउने ठाउँ पनि होला। तलबाट अब जान लडाइँ
यहाँको चाहिँ हिटलरले चाहिँ यहाँ कब्जा गर्न खोज्दाखेरि यहाँ चाहिँ यति चाहिँ सेनाहरू राख्यो भन्ने चाहिँ यो चाहिँ सङ्ग्रहालय जस्तै नेपालको त्यस्तै चाहिँ हिस्ट्री छ यसमा चाहिँ, त्यही हो।
त्यतिजना जे होस् सिपाहीले
लडाकुहरू युज भयो।
चाहिँ हिटलरले चाहिँ युरोपभरि कब्जा गर्न खोज्दाखेरि त्यसले चाहिँ त्यतिखेर चाहिँ यहाँ चाहिँ बजाउनलाई सिपाहीहरूको चाहिँ यो ठाउँ भन्ने चाहिँ
बङ्करहरू
यतिजना चाहिँ ल है
बङ्गरहरू छ यहाँ, यी सबै यी बङ्गर हो।
छ सबै भत्किएका हानेका बङ्करहरू।
त्यतिखेर हिटलरको बारेमा सबै फड्क्यो यो यिनीहरू हो। यहाँ अलि भत्किसक्यो यो सबै, त्यही हो
बङ्कर त होइन, यत्रो वाल हेर्नु न, यो गोली रोक्नलाई हो कि यो सबै।
यो सबै यस्तै छ।
यति मोटो है।
अब हामी एकछिन उता जाने रमतिर घुमौँ।
के
सबै यो चाहिँ भत्केको अरे।
यो हेर्नु, यो यहाँबाट हान्नको लागि
यो हो पहिले चाहिँ यहाँ चाहिँ हाम्रो राजाहरूले चाहिँ पालोमा तोप त्यत्रो बम आइसक्यो, पहिले चाहिँ उहाँको
बम
यहाँ हेर्नुहोस् न।
बम हानेको ठाउँ यिनीहरू चाहिँ।
हानेको दुलो हो।
अनि यहाँबाट सेफ्टी के भन्नाले भित्र ऊ बस्छ, आर्मी बसेर बाहिर ऊ गर्ने हो बङ्करहरू।
टावर
मेन टावर चाहिँ यो माथिबाट हेर्ने हो सबै, युद्ध स्मारक यहाँबाट सबै हेर्ने।
यो युद्ध स्मारक
अनि
यहाँबाट माथि चढेर
यो चाहिँ यहाँको म्याप हो। ल यो चाहिँ यहाँको म्याप हो, के छ कसो छ भनेर हाम्रो सर जाँदै हुनुहुन्छ उता।
भ्यू हो त्यो, ऊ होइन
भ्यू चाहिँ एकदम दामी छ है। ओ कान्छी छुट्ला आऊ। यो त हिस्टोरिकल प्लेस पो हो त नि। बास तपाईँले के टिप्नुभयो यस्तो?
यो यहाँको चाहिँ नि
तपाईँ जडीबुटी विशेषज्ञ पनि हो कि क्या?
जाम्बुहरू पाउँदो रहेछ, गेम्बु भन्छ नि।
ए नेपालमा होइन?
यो अब यहाँको चाहिँ नि टनेल हो त्यो, यहाँको ऊ छ त्यता ठ्याक्कै।
ल
लालपाती हो कि
यो हाम्रो चाहिँ नि यो पाकार भन्ने ठाउँ हो यो चाहिँ, यो पाकार हो
पाखर हो।
पाकर भनेको यही हो पुरै।
तपाईँको। यो चाहिँ यता स्प्लिट हो, जर्मन जाने बाटो यो हो, फ्रान्स र उतापट्टि फ्रान्स, यतापट्टि जर्मनको बाटो यो चाहिँ।
त्यो माथिको होला नि
ए
तपाईँको यता यस्तै छ ल।
इटली यता पारी त, यता यता पारी इटाली त्यता,
इटाली, यतापट्टि चाहिँ इटाली अलि अलि
इटी चाहिँ त्यो पारी हो।
गाउँ गएर
पारीको इटाली।
ल तपाईँको समुद्र यो बाटो चाहिँ तपाईँको स्प्लिट पुगिन्छ है। यो बाटो चाहिँ म पनि पहिला गएको छु, भिडियो हेर्नु भएको छैन भने हेर्नु होला होइन। यो चाहिँ रियाका, यो चाहिँ हेडलिन है, हेडलिन गाउँ हो यो चाहिँ। केटाहरू चाहिँ यहाँ रेस्ट गरेर बसिरहेको आनन्दले लाएर।
त्यो त खोला साइड।
गाह्रो छ गाह्रो। के कसो छ, अझै अरू ठाउँ पनि जाँदैछौँ, अझै अरू ठाउँ पनि हामी जाँदैछौँ है। देखाउँदै गर्छु भिडियो के कस्तो हुन्छ भनेर, हेर्दै गर्नु होला। ल यो वार भएको ठाउँ चाहिँ हामीले घुमेर भ्यायौँ।
कता एकछिन हो, एकछिन पछि उता बस्नु न, हामी पनि गाडी छ होइन।
अब हामी कता जाँदैछौँ हाम्रो गाइड सर? अब हामी उता माथि जाँदैछौँ है, फुजिना हो।
रियाका
अब हामी चाहिँ यो वार भएको ठाउँ धेरै ठुलो त रहेनछ होइन, सानै रहेछ यो, ठ्याक्क डाँडा जस्तो टप
छैन अब माथि छ आएर
होइन बस्ने हो कि नबस्ने हो भन्नु खोजेको।
जस्तो रहेछ। त्यही भएर अब यहाँबाट चाहिँ हामी फुजिना जान्छौँ।
रियाका बसेर
सकेसम्म भयो भने ट्रेन हिँडेको पनि हामी देखाउने प्रयास गर्छौँ है।
होइन त्यही त, नभए हामी यहाँ हेरिने हो कि अब यहाँबाट गाडी पर्सेन्ट गएको 3 कति बजीको छ कि
अब ट्रेन आयो भने बाई लकले, आएन भने चाहिँ ठिकै छ। ट्रेनको बाटो भने नि हामी देखाउँछौँ होइन।
त्यो भएर चाहिँ अब बस्ने भए बस्छ भन्नु खोजेको म।
एक दुईवटा हेर्ने कि उता पनि गएर
यो साइड हो, ठिक छ। ल यता पनि राम्रो छ भन्दै हुनुहुन्छ, यतातिर हेरौँ कस्तो छ है।
एक दुईवटा हो। अहिले चाहिँ हामी यता त्यतापट्टि चाहिँ इटाली हो, त्यो उतापट्टि जुन छ नि समुद्र पारी त्यो इटाली हो, वारी क्रोएसिया हो, त्यता चाहिँ सोलाई भने हो फेरि त्यही छ ल।
पारी पारी यस्तै हो है।
हो
तपाईँको यो चाहिँ यहाँको मान्छे भन्ने च्यान भनौँ न, हाम्रो नेपालमा चाहिँ जलाइन्छ, यहाँ चाहिँ यसरी गाड्छ यिनीहरूले। यो ठाउँहरू चाहिँ सबै किन्नुपर्ने होला होइन यिनीहरूले पछि, अहिलेसम्म गाडेको छैन होला, पछि गाडेपछि किन्नुपर्ने होला होइन गाड्ने बेला। यहाँ चाहिँ यसरी ठाउँ हुन्छ है। तर सबैभन्दा ठुलो च्यान फेरि तपाईँहरूको वहाँ जाग्रिबमा छ नि फेरि, यसको यो यस्तो च्यान क्रोएसियाकै सबभन्दा ठुलो च्यान जाग्रिबमा हो क्या।
कहाँनिर जाने?
त्यो पहिला मेरो रुम थियो नि पुरानो, त्योबाट सिधै माथि जानुपर्छ।
माथि उसको नारा भन कि तपाईँको यसरी साइडमा भइहाल्छ गाडी।
डाँडा छेउमा डाँडा च्यान यहाँको शान्त। त्यो साइडमा चाहिँ डोमेस्टिक एयरपोर्ट रियाकाको साइडमा चाहिँ आज रमाइलो भइरहेछ है
रमाइलो
ठाउँ।
रमाइलो भयो भने
तपाईँहरू अलि हतार भएर यहीँ बस्नु यसो मजाले त्यहाँ गर्लफ्रेन्ड काम आउँछ।
कल ब्रेक
सोल्टीले यार यता त टाँसले बोकेर ल्याउनु पर्छ नि।
के छ? कल ब्रेक है।
खिड्कीहरू त आएन धेरै छ।
यो चाहिँ यहाँको म्याप।
यहाँको छ नि अलिकति यो एरिया चल्ने ठाउँ भने यहाँ यस्तो छ।
यही रहेछ नि त चेस्टर
हो नि।
कति पर
ए हो नि, हामी चाहिँ लाग्ने बस्यो नि त।
यत्रो नि राम्रो केटाहरू हिँड्दैछ।
लास्ट ठाडै उकालो छ हौ हाइट,
यो त फुल फुल रे। ओहो कस्तो दामी फुल हो, सोल्टी त्यो फुल टिपेर ल्याउनु न।
एकदम दामी भ्यू छ यहाँ मजाको।
कस्तो राम्रो देखेको त्यो फुल,
टुलिप भन्छ अब इङ्ग्लिसमा त, नेपालीमा थाहा छैन
लेमन ग्रास त होइन नि,
होइन। दामी भ्यू छ ल, लास्ट दामी है।
कस्तो दामी छ है।
कस्तो लाग्यो घुमेर? अब यहाँबाट हाम्रो प्लानिङ चाहिँ के छ भन्दाखेरि हामी सिटी रियाका जान्छौँ होला, हामी दुईजना चाहिँ, उहाँहरू दुईजना चाहिँ गाइड चाहिँ अब हामीबाट छुट्टिनुहुन्छ होला
अब सिटी जाने हामी दुईजना चाहिँ। अब हाम्रो तपाईँ चाहिँ हाम्रो गाइडलाई के भन्न चाहनुहुन्छ? अब हाम्रो गाइड पनि थाकेको अवस्था होइन, अब हामीलाई यो माथि हेर्लिन चाहिँ घुमाइदिनु भयो सबैले। ल अब के भन्न चाहनुहुन्छ गाइडलाई तपाईँ?
होइन। तपाईँसँग अब अगाडिको यात्रा चाहिँ हामी सँगै गर्न सक्दैनौँ, किनकि हाम्रो पनि अलिकति व्यस्तताको कारणले हामी अब रियाका जान्छौँ होला। तपाईँलाई यति भन्दा धेरै धेरै धन्यवाद घुमाइदिनु भएकोमा। फेरि पछि पनि आउँदाखेरि अरू ठाउँ नयाँ नयाँ ठाउँ घुमाउँला है।
पछि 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 यसो पानी मुनितिर
तपाईँलाई पनि एकदमै
ल
नि
धन्यवाद है।
हाम्रो गाइडको नाम चाहिँ अब पहिला भनिदिने हो कि हामीले पनि भनिदिउँ?
तपाईँहरूले भन्दा ठिक हो।
ल हाम्रो चाहिँ बुद्ध गुरुङ होइन, बुद्धमान गुरुङजी एकदम यसो चल्लो बल्लो हेर्लिनको यसो
पछि पछि पानी मुनितिर नि घुमाइदिन्छ, यस्तो ठाउँ छ होइन।
केही छ भने चाहिँ उहाँसँग कन्ट्याक्ट गर्दा हुन्छ, उहाँसँग सम्पर्क गर्नु।
यदि यति हेर्लिनतिर आउनुभयो भने चाहिँ कन्ट्याक्ट गर्नु होला है त हाम्रो बुद्ध गुरुङजीलाई। ल
ल आज यति भन्दै उहाँहरूसँग यात्रा चाहिँ हामी यहीँ नै टुङ्ग्याउन चाहन्छौँ।
जो पनि जान्छ सुनको डान्स
अरू बाँकी पनि छ हाम्रो भिडियोमा आउने है। हामी अब सिटी जान्छौँ, यहाँबाट सिटीमा के कस्तो छ सबै कुरा तपाईँहरूलाई यो भिडियोमा म देखाउने नै छु। हामी चाहिँ रियाका आइपुगिसक्यौँ। अब हामी रियाका सिटी घुम्छौँ अलिअलि। कान्छी जाँदैछौँ, उहाँ केटाहरू बसिरह है, हेर्दै गरौँ के छ। यो चाहिँ रियाका सिटी,
तर फालिदिन्छ क्या त, फालिदिन्छ यार।
यो चाहिँ बनिरहेको छ। यो चाहिँ रियाकाको सेन्टर हो, यो रियाकाको सेन्टर हो। त्यसपछि अनि रियाकामा भएको यो न्युयोर्कको सबैभन्दा ठुलो, न्युयोर्क मात्र त छैन, न्युयोर्क चाहिँ मेन छ यहाँ, अनि बाँकी अरू सबै यो भित्र सबैभन्दा ठुलो के अरे सपिङ सेन्टर भनौँ न, सपिङ कम्प्लेक्स हो यो चाहिँ। अब हामी यसरी यताबाट यतातिर जान्छौँ, कान्छी यहाँ छ, कान्छी चाहिँ अहिले हो। त्यतिखेर चाहिँ रमाइलो हुन्छ यहाँ। यो चाहिँ ठुलो मार्केट होइन त रियाकाको,
यो सेन्टर हाम्रो रियाका सेन्टर भयो।
यो चाहिँ रियाकाको सेन्टर
अर्को चाहिँ एउटा टावर सेन्टर भने चाहिँ मल हो, टावर सेन्टर मल हो आज बन्द।
चाहिँ अर्को छ, आज बन्द छ होइन, चाहिँ बन्द छ। यो चाहिँ हाम्रो रियाकाको सी साइड है, समुद्र साइड। यो चाहिँ प्रायः इन्डस्ट्रियल एरिया भनेर चिनिन्छ क्या, फ्याक्ट्रीहरू धेरै छ है। यसो छ,
सुन्नु न, अर्को सन्डे छुट्टी हुन्छ नि।
केटाहरू टन्नै चाहिँ रमाइलो त हो नि सबै। यो चाहिँ पुरै फ्याक्ट्री एरिया भनेर चिनिन्छ प्रायः यो रियाकालाई चाहिँ होइन, तर घुम्नको लागि एकदम राम्रो छ।
माछै माछा छ त यार, ओ केटा हो के हो यार, यति लोभलाग्दो माछा।
दाइले माछा देख्नुभयो यहाँ, माछै माछा
कहानी चाहिँ के रहेछ भने नि, यो
यो लभ पर्ने हो क्या।
के हो अरे?
चाहिँ अब त जागिरमा त्यो एउटा त्यो कपालहरूले त्यो चाँदीमा नाम लेखेर तपाईँहरूको डाँडामा हुन्छ भने हाम्रो समुद्रको छेउमा यहाँ चाहिँ।
समुद्र छिटो खिया लाएर झर्छ नि त अनि, त्यही भएर यहाँ समुद्रमा हालेको, डाँडाको त हावा चल्छ झर्दैन, त्यही भएर। ल 10 मिनट जति हिँडेर हामी चाहिँ यो सीकोस्टको लास्टमा आयौँ। यस्तो छ, पछाडि चाहिँ सबै क्रेनै क्रेन छ है, सब ठुलो सिपहरू आउँछ बाहिर बाहिर कन्ट्रीबाट, अनि सब लोडिङ अनलोडिङ हुन्छ। हाम्रो सम्धीहरू चाहिँ उता आउनुहुन्छ है, हाम्रो दाजुहरू उता दुईजना। जस बस्नलाई आनन्द छ, खाना बस्न। अझ यो सनसेट भएको बेलामा चाहिँ यस्तो दामी देखिन्थ्यो है। अहिले चाहिँ अब अलिक दिउँसै भएकोले त्यति साह्रो राम्रो त आएन, राम्रो नआए पनि तर एकदमै राम्रै आएको होला मेरो विचारमा चाहिँ। के कस्तो छ अपडेट गर्दै गर्छु, हेर्दै गर्नु होला। यो रियाका सिटी त त्यति ठुलो छैन है, यो चाहिँ सानै छ, यस्तो सिपहरू छ, आएर बसेर हुन्छ होइन। यस्तै हो, त्यति साह्रो ठुलो छैन। भोलि चाहिँ हामी फेरि अर्को लोकेसनमा जान्छौँ है, त्यो पनि म अपडेट गर्दै गर्छु, हेर्दै गर्नु होला। ल आजको हाम्रो रियाका घुमाइ पनि भयो। उता माथि के हो अरे, हेर्लिन पनि गयौँ होइन।
सिटी हेर्लिन र आज सिटी घुमियो। भोलि अब क्रास्टल जाने छ प्लान छ।
भोलि चाहिँ क्रास्टल जाने प्लान छ है, के हुन्छ है।
आजलाई चाहिँ यति गर्दै
आजको लागि चाहिँ यति भन्दै लाइक अनि सेयर कमेन्ट सँगसँगै सब्सक्राइब गर्नु होला।
बाई बाई। मन पऱ्यो भने के के कमजोरी भयो है त भनिदिनु पऱ्यो।
बाई बाई भन्नु होला। Bye bye.